Wait. People have started to come already.
Niraj, तिमी पनि हेरिरहेको छौ पोर्चुगलबाट। ढुन्डी सर नमस्ते, सुषमा पाठक नमस्ते, बालकृष्ण निरौला सर नमस्ते, जीवनदेव गिरी सर नमस्ते, निशा केसी नमस्ते, रिता केसी नमस्ते, रिचा लुइचेल नमस्ते। बत्ती र नेट भर्खरै आएको छ। म बाँकी मुक्तकहरू पुनः सुरु गर्न चाहन्छु। यहाँहरूलाई प्रतीक्षा गराएँ, असुविधा भयो, त्यसको लागि क्षमा चाहन्छु। नेटवर्कको खराबी थियो। हजुर निशा केसीजी नमस्ते, रिता दिदी नमस्कार, पवन आलोक सर नमस्कार, भण्डारी धन भण्डारी नमस्कार गरेँ। वेद प्रसाद सुवेदी मेरो अफिसको साथी, उहाँले कल गर्नुभएको थियो। सम्झना म्याम नमस्ते। म बाँकी मुक्तकहरू पढ्न चाहन्छु फटाफट, धेरै बेर कुराउँदिनँ यहाँलाई। म एउटा देशको मुक्तक सुनाउँछु। मान्नुहोस् नमान्नुहोस् पहिले यो देश कैयन गुणा थिर थियो। मान्नुहोस् नमान्नुहोस् पहिला यो देश कैयन गुणा थिर थियो। बुद्धका पाइला अरनिको हात र पृथ्वीको शिर थियो। बुद्धका पाइला अरनिको हात र पृथ्वीको शिर थियो। द्रौपदीले चित्कार गरिरहँदा जब हामी लाचार भीष्म छौँ। द्रौपदीले चित्कार गरिरहँदा जब हामी लाचार भीष्म छौँ, पत्याउनै सक्दिन यही देशमा बलभद्र जस्तो वीर थियो। बुद्धका पाइला अरनिको हात र पृथ्वीको शिर थियो। खगेन्द्र कार्कीजी नमस्कार, शिवश्रेष्ठ सर नमस्कार, सत्य बुढाथोकी नमस्कार सत्य सर। अर्को मुक्तक सुनाउँछु, मलाई मनपर्ने मुक्तकहरूमध्येको हो, धेरैपल्ट सुनाएँ। सन्ध्याजी नमस्कार। विदाई यस्तो होस् भोलि फर्किने बाटो रहोस्। विदाई यस्तो होस् भोलि फर्किने बाटो रहोस्, तिमीलाई प्रिय न चोट न दुखाइ न खाटो रहोस्। विदाई यस्तो होस् भोलि फर्किने बाटो रहोस्, तिमीलाई प्रिय न चोट न दुखाइ न खाटो रहोस्। पुरै धरतीभरि जहाँ पुग खोजी गर्दै भविष्यको, पुरै धरतीभरि जहाँ पुग खोजी गर्दै भविष्यको, फर्किआउँदा तिम्रो लागि अलिकति माटो रहोस्, फर्किआउँदा तिम्रो लागि अलिकति माटो रहोस्। रोशन दाहालजी नमस्ते, राजकुमार बानिया भाइ नमस्ते। त्यो बत्ती बाल्यौँ। अर्को मुक्तक प्रस्तुत गर्न चाहन्छु। अहिले मैले पढ्ने मुक्तक विजयजी अनलाइन हुनुहुन्छ कि हुनुहुँदैन थाहा छैन, धादिङबाट मेरो प्रिय मित्र मुक्तक मनोहरका संस्थापक, तपाईँलाई मनपर्ने एउटा मुक्तक मैले सम्झिरहेको छु विजयजी, त्यो सुनाउँछु। दायाँ छ र त बायाँ छ, दायाँ छ र त बायाँ छ, घाम छ र त छाया छ, दायाँ छ र त बायाँ छ, घाम छ र त छाया छ, मेरो पनि तिम्रो जस्तै, मेरो पनि तिम्रो जस्तै मुटु छ र त माया छ। अर्को सुनाउँछु। आचार्य अच्युत मजगैया नमस्कार, निलम थापा नमस्कार। अर्को सुनाउँछु लाली गुराँसवाला मुक्तक, रमा भण्डारी पस्थली नमस्कार। लाली गुराँसका अघिल्तिर सबै जात उदास, लाली गुराँसका अघिल्तिर सबै जात उदास, न त दान न भोग सम्पत्तिको खात उदास। लाली गुराँसका अघिल्तिर सबै जात उदास, न त दान न भोग सम्पत्तिको खात उदास। फैलिएकै हुन्छ सुगन्ध, फैलिएकै हुन्छ सुगन्ध, जलिरहेकै हुन्छ दीप, दिन निरस तिमीलाई नभेटेको रात उदास, दिन निरस तिमीलाई नभेटेको रात उदास। अर्को एउटा मुक्तक सुनाउन चाहन्छु, यो पनि प्रेमी मनहरूसँग सम्बन्धित छ। सत्यजी नमस्कार। ढुनीराज लामिछाने excellent chance, excellent chance, go ahead भन्नुभएको छ, धन्यवाद सर। सरिता मेरो भतिजी, तिमीलाई पनि नमस्ते, हेरिरहेकी रहेछौ, ज्वाइँ सबलाई पनि नमस्ते छ। अर्को मुक्तक सुनाउँछु। शब्दमा जे थिएन त्यो धुनमा थियो, शब्दमा जे थिएन त्यो धुनमा थियो, घृणा बैगुनमा प्रेम गुणमा थियो।
शब्दमा जे थिएन त्यो धुनमा थियो, घृणा बैगुनमा प्रेम गुणमा थियो। मान्छु मान्छु जुन तारा होइनन् उनी, के भो जुनमा जे थिएन त्यो उनमा थियो, जुनमा जे थिएन त्यो उनमा थियो। भरत कुमार भट्टराई सर, यहाँलाई पनि नमस्कार गर्न चाहेँ मैले। आदरणीय सर, अर्को मुक्तक सुनाउँछु समसामयिक देशको लागि। तारा भान्जी नमस्कार। इन्द्रबहादुर कार्की सर हेरिरहनु भएको छ, नमस्ते।
नमस्कार।
अर्को मुक्तक सुनाउँछु। आर्यन दिया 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 भण्डारी नमस्ते। भूमि धामी नमस्ते। सत्तल गुम्बा मठ मन्दिर नाच्ने कुरा हुनै सक्दैन। गीता सिलवाल नमस्ते। सत्तल गुम्बा मठ मन्दिर नाच्ने कुरा हुनै सक्दैन, देख्दा देख्दै लाखौँ रोएका हामी हाँस्ने हुनै सक्दैन। गीता सिलवाल नमस्कार भन्नुभएको छ भाउजूले। सत्तल गुम्बा मठ मन्दिर नाच्ने कुरा हुनै सक्दैन, देख्दा देख्दै लाखौँ रोएका हामी हाँस्ने हुनै सक्दैन। सुने हुन्छ पप सङ्गीत, सुने हुन्छ पप सङ्गीत, नाचे हुन्छ डिस्कोमा पनि, तर सोरठी र झ्याउरे मास्ने कुरा हुनै सक्दैन, देख्दा देख्दै लाखौँ रोएका हामी हाँस्ने हुनै सक्दैन। जोशी दीपक यहाँलाई पनि नमस्कार गरेँ। सन्जय यहाँलाई पनि नमस्कार गरेँ। अफिसका धेरै साथीहरूले आज मलाई सुनिरहनु भएको छ। अर्को एउटा मुक्तक प्रस्तुत गर्छु, यो पनि प्रेमसँग सम्बन्धित छ। एउटी नारीको महानताप्रति अहोभावले भरिएको मुक्तक हो, त्यो प्रस्तुत गर्न चाहन्छु। निशा केसी धन्यवाद, रमा भण्डारी धन्यवाद, सरिता हजुर अङ्कल ठिक छ नानी, म सुनाउँदै जान्छु, अनुकूल मिलेसम्म सुन्दै गर। जातपात उमेर र कुल बिर्सिन्छु, जातपात उमेर र कुल बिर्सिन्छु, हाँस्छौ यस्तो कि फुल बिर्सिन्छु। जातपात उमेर र कुल बिर्सिन्छु, हाँस्छौ यस्तो कि फुल बिर्सिन्छु। जब रुन्छन्, जब रुन्छन् तिम्रा माधवी आँखा, जब रुन्छन् तिम्रा माधवी आँखा, तिमीले गरेका सब भुल बिर्सिन्छु, हाँस्छौ यस्तो कि फुल बिर्सिन्छु। ठिक छ भाउजू, सब ठिक छ। आज मुक्तक भन्ने रहर लाग्यो, त्यही भएर अर्को मुक्तक प्रस्तुत गर्न चाहन्छु। देहको पिञ्जरालाई आत्माको चरो भएर हेर्दैछु म, देहको पिञ्जरालाई आत्माको चरो भएर हेर्दैछु म। भोग ऐश्वर्यको भोग पनि छ, भोग ऐश्वर्यको भोग पनि छ, खरो भएर हेर्दैछु म। देहको पिञ्जरालाई आत्माको चरो भएर हेर्दैछु म, भोग ऐश्वर्यको भोग पनि छ, खरो भएर हेर्दैछु म। आकाश छोए भनेर गर्विला ती फुल र पातहरूलाई, आकाश छोए भनेर ती गर्विला फुल र पातहरूलाई, जमिनभित्र सिङ्गो वृक्ष थाम्ने जरो भएर हेर्दैछु म। आकाश छोए भनेर गर्विला ती फुल र पातहरूलाई, जमिनभित्र सिङ्गो वृक्ष थाम्ने जरो भएर हेर्दैछु म। तुलसा बराल पोखरेल विराटनगरबाट धन्यवाद तुलसाजी। रमा भण्डारी नो वर्ड वाउ भन्नुभयो, धन्यवाद। अर्को मुक्तक सुनाउन चाहन्छु, छातीको मुक्तक छ। सरला सिलवाल, सरला सम्झेका छौँ हामीले, आन्टीले पनि मैले पनि। रगताम्य छातीले भन्यो तिमीभित्र जरुर तीर हुनुपर्छ, रगताम्य छातीले भन्यो तिमीभित्र जरुर तीर हुनुपर्छ, अभाव, सङ्घर्ष, सुख र त्यसभन्दा पछाडि भिर हुनुपर्छ। मङ्गोलियाबाट त्यहाँका तथ्याङ्क कार्यालयका प्रमुखले पनि हेरिरहनु भएको छ। Hello Mandesh Khan, hello from Nepal. रगताम्य छातीले भन्यो तिमीभित्र जरुर तीर हुनुपर्छ, अभाव, सङ्घर्ष, सुख र त्यसभन्दा पछाडि भिर हुनुपर्छ। सजिलै पढ्न सक्छु म तिम्रो अनुहारका हर भावहरू, सजिलै पढ्न सक्छु म तिम्रो अनुहारका हर भावहरू, मुस्कान त देखेँ तिम्रो ओठमा, भित्र जरुर पीर हुनुपर्छ। सजिलै पढ्न सक्छु म तिम्रो अनुहारका हर भावहरू, मुस्कान त देखेँ तिम्रो ओठमा, भित्र जरुर पीर हुनुपर्छ। धन्यवाद शिव श्रेष्ठजी, तपाईँलाई पनि नमस्ते। विभागका धेरै साथीहरूले सुनिरहनु भएको छ, पढिरहनु भएको छ। चन्द्रबहादुर पालजी नमस्ते, डडेलधुरातिर हुनुहुन्छ क्यारे। अर्को मुक्तक पेश गर्न चाहन्छु। नूतन भूषाल नमस्कार, यहाँलाई मन पराइदिनु भयो। उषालाई जुन अनि घाम निसाको हुनु हुँदैन, उषालाई जुन अनि घाम निसाको हुनु हुँदैन, जिन्दगी फलामको र मन सिसाको हुनु हुँदैन। उषालाई जुन अनि घाम निसाको हुनु हुँदैन, जिन्दगी फलामको र मन सिसाको हुनु हुँदैन। मिसावट चाहन्न म चाहे दुध होस् वा प्रेम, मिसावट चाहन्न म चाहे दुध होस् वा प्रेम, सानो सानो गल्तीमै तिमी रिसाको हुनु हुँदैन, जिन्दगी फलामको र मन सिसाको हुनु हुँदैन।
धन्यवाद। केशव प्रसाद प्रसाई सर हेरिरहनु भएको रहेछ, यहाँलाई पनि नमस्कार गर्न चाहेँ। अर्को मुक्तक प्रस्तुत गर्न चाहन्छु म आफ्नै बारेमा। रमा थापा, तुलसा पोखरेल, चन्द्रबहादुर पालजी। अर्को प्रस्तुत गर्छु। टेक्दा खुब विचार गर्नुपर्छ सिँढी र सङ्घारहरूमा। टेक्दा खुब विचार गर्नुपर्छ सिँढी र सङ्घारहरूमा, कति पार भए कति बगे हुन् नदीका जङ्घारहरूमा। टेक्दा खुब विचार गर्नुपर्छ सिँढी र सङ्घारहरूमा, कति बगे कति पार भए हुन् नदीका जङ्घारहरूमा। हो कान्ति छैन होला, हो कान्ति छैन अहिले मेरो अनुहारमा, तर सोच, हो कान्ति छैन अहिले मेरो अनुहारमा, तर सोच कुनै दिन आगो थियो अवश्य सबै अङ्गारहरूमा। टेक्दा खुब विचार गर्नुपर्छ सिँढी र सङ्घारहरूमा। भरत सर, हार्दिक नमस्कार गरी यहाँलाई प्रेरणा पाइरहँ। म अर्को मुक्तक प्रस्तुत गर्न चाहन्छु। सत्य सर धन्यवाद, मन पराइदिनु भयो। अर्को मुक्तक प्रस्तुत गर्छु। अर्को पृथ्वी अर्को भानु अर्को मोती खोजिरहेछु। अर्को पृथ्वी अर्को भानु अर्को मोती खोजिरहेछु। हाम्रै टोपी हाम्रै पटुका हाम्रै धोती खोजिरहेछु। अर्को पृथ्वी अर्को भानु अर्को मोती खोजिरहेछु। हाम्रै टोपी हाम्रै पटुका हाम्रै धोती खोजिरहेछु। जुन राजकुमारले पुरै एसियालाई उज्यालो पार्यो, जुन राजकुमारले पुरै एसियालाई उज्यालो पार्यो, उसकै देशमा म जुन किरीहरूको ज्योति खोजिरहेछु। अर्को पृथ्वी अर्को भानु अर्को मोती खोजिरहेछु। धन्यवाद नूतन बसाल, धन्यवाद सन्ध्याजी, नमस्कार, धन्यवाद पनि। फेरि अर्को मुक्तक प्रस्तुत गर्न चाहन्छु, अलिकति दार्शनिक छ। झर्न त ज्योति शर्मा यहाँलाई पनि नमस्कार। झर्न त फुल पनि तारा पनि झरेर जाने हो। झर्न त फुल पनि तारा पनि झरेर जाने हो। फुलले सुवास ताराले प्रकाश छरेर जाने हो। झर्न त फुल पनि तारा पनि झरेर जाने हो। फुलले सुवास ताराले प्रकाश छरेर जाने हो। फुलहरू पनि रोपिरहेछु, फुलहरू पनि रोपिरहेछु, रातको प्रतीक्षा पनि छ। म त सोच्दिनँ सन्ध्या हामी दुवै मरेर जाने हो। म त सोच्दिनँ सन्ध्या हामी दुवै मरेर जाने हो। धन्यवाद। अर्को मुक्तक प्रस्तुत गर्छु। निलम थापा सुन्दर भन्नुभयो, ज्योति शर्मा यहाँलाई पनि धन्यवाद छ। फेरि अर्को मुक्तक प्रस्तुत गर्छु। म राजन सिलवाल ललितपुर स्थित आफ्नै निवासबाट यहाँहरूको लागि पहिलोपटक मलाई मन परेका मेरा केही मुक्तकहरू यहाँहरूको समक्ष राख्दैछु। कतिपय साथीहरू यो नेटवर्कमा आएको खराबीको कारणले छोडेर गइसक्नु होला। जो जो साथीहरू हुनुहुन्छ अब धेरैवटा मुक्तकहरू सुनाउँदिनँ, 6-7वटा मुक्तकहरू बाँकी छन् होला। आजको लागि मैले तयार पारेका ती मुक्तकहरू प्रस्तुत गर्दै जानेछु म। र मेरो वरिपरि मेरो छोरा प्रविधिमा सहयोग गर्ने अभिलाष सिलवाल छ, यतातिर मेरो पत्नी छिन्। स्क्रिनमा नदेखिने मेरो छोराको हात हो। पिताको मुक्तक सुनिरहेको छ। मनोज ओलीजी यहाँलाई पनि धन्यवाद, धेरै भयो भेट्न भएको। अर्को सुनाउँछु। देशको लागि हामी बनेनौँ सायद धेरै कुरा थोरै गराई भएर। हामी बनेनौँ सायद धेरै कुरा थोरै गराई भएर, पराईहरू आफन्त आफन्तहरू चाहिँ पराई भएर। हामी बनेनौँ सायद धेरै कुरा थोरै गराई भएर, पराईहरू आफन्त आफन्तहरू चाहिँ पराई भएर। अग्लिने भन्ने कुरा छ नि इन्दु, अग्लिने भन्ने कुरा छ नि इन्दु, छातीमा भर पर्छ। हिमाल अग्लो भएको हो पहाड र तराई भएर, पराईहरू आफन्त आफन्तहरू चाहिँ पराई भएर। अग्लिने भन्ने कुरा छ नि इन्दु, छातीमा भर पर्छ। हिमाल अग्लो भएको हो पहाड र तराई भएर। मनोजजी नमस्ते। अर्को मलाई असाध्यै असाध्यै मन परेको एउटा मुक्तक छ, बार बार मुक्तक गोष्ठीहरूमा सुनाउँदै आएको। भान्जी, हामी सबैको नमस्कार। भान्जीलाई पनि हेरिरहनु भएको छ, जोय साहबलाई पनि नमस्ते। अर्को मुक्तक सुनाउँछु, जीवनको सत्यसँग सम्बन्धित छ यो। मित्रताको संसार अर्कै, शत्रुताको कुना अर्कै छ। मित्रताको संसार अर्कै, शत्रुताको कुना अर्कै छ। कर्मको टपरी नै बेग्लै, भाग्यको दुना अर्कै छ।
मित्रताको संसार अर्कै, शत्रुताको कुन अर्कै छ, कर्मको टपरी नै बेग्लै, भाग्यको दुन अर्कै छ। मुना मुना तिमीलाई नि थाहा छ, मलाई नि थाहा छ, तिम्रो प्रिय मदन अर्कै, मेरो मुना अर्कै छ, मित्रताको संसार अर्कै, शत्रुताको कुन अर्कै छ। तुलसा बरालजी राम्रो मान्नुभयो, धन्यवाद। रमाजी तपाईँलाई पनि धन्यवाद, मेरो बाल्यकालको साथी, स्कुले जीवनको। अब म देशको भूगोलको अर्को मुक्तक राख्न चाहन्छु। हुम्लाको माया लाग्छ मलाई, इलामको माया लाग्छ। दामोदर सिलवाल दाई दर्शन गरे, नमस्कार। भतिजा बुहारीहरूलाई पनि नमस्कार। नाति नातिनाहरूलाई पनि मैले सम्झेको छु, दाईलाई पनि बारम्बार सम्झिन्छु। ढुन्डी सर नमस्कार। म अर्को भनिहालेँ, भूगोलको एउटा मुक्तक राख्न चाहन्छु। नवराज पन्थीजी यहाँलाई पनि नमस्कार। हुम्लाको माया लाग्छ मलाई, इलामको माया लाग्छ। हुम्लाको माया लाग्छ मलाई, इलामको माया लाग्छ। लट्टे फापर कोदो सिस्नो र सिलामको माया लाग्छ। हुम्लाको माया लाग्छ मलाई, इलामको माया लाग्छ। लट्टे फापर कोदो सिस्नो र सिलामको माया लाग्छ। भन्न त नहुने हो मैले तिम्रो लागि के के बन्धक राखेँ, भन्न त नहुने हो मैले तिम्रो लागि के के बन्धक राखेँ, तिम्रै आँखा सामु मेरो माया लिलामको माया लाग्छ। भन्न त नहुने हो तिम्रो सामु मैले तिम्रो लागि के के बन्धक राखेँ, तिम्रै आँखा सामु मेरो माया लिलामको माया लाग्छ। रविन्द्र आशिष शैली सर यहाँलाई पनि नमस्कार गरेँ, नूतन भूषाल नमस्कार गरेँ। अब एउटा प्रेमिल मुक्तक प्रस्तुत गर्न चाहन्छु। म अन्तिम अन्तिमतिर छु, अब केही मुक्तकहरू मात्र बाँकी छन् आजको लागि। मेरो आँखामा पसेर तिम्रो आँखाले सतायो एकपल्ट, मेरो आँखामा पसेर तिम्रो आँखाले सतायो एकपल्ट, कतै छोयो जस्तो भयो, कतै छोयो जस्तो भयो र यो देह ततायो एकपल्ट। मेरो आँखामा पसेर तिम्रो आँखाले सतायो एकपल्ट, कतै छोयो जस्तो भयो र यो देह ततायो एकपल्ट। श्रद्धा रोइन त भन्यौ कहिल्यै पनि मलाई सम्झिएर, श्रद्धा रोइन त भन्यौ कहिल्यै पनि मलाई सम्झिएर, तर कति रोयो त्यो प्रशान्त आँखाले बतायो एकपल्ट, कतै छोयो जस्तो भयो र यो देह ततायो एकपल्ट। धन्यवाद रमा भण्डारी, फेरि पनि नमस्कार। तारा भान्जी नमस्कार। अनिलम थापा गजब भन्नुभयो। तुलसाजी यहाँलाई पनि धन्यवाद, मन पराइदिनु भयो। अर्को मुक्तक राख्न चाहन्छु, यो अहोभावसँग सम्बन्धित छ, एउटा प्रेमप्रतिको अहोभाव। किरण सापकोटाजी यहाँलाई पनि नमस्कार। शून्य मेरो आकाशमा कसैले असङ्ख्य चिल छोडेर गयो, शून्य मेरो आँखामा, शून्य मेरो आकाशमा कसैले असङ्ख्य चिल छोडेर गयो, सम्झाउन उसको आगमन, सम्झाउन उसको आगमन, छातीमा खिल छोडेर गयो। शून्य मेरो आकाशमा कसैले असङ्ख्य चिल छोडेर गयो, सम्झाउन उसको आगमन, छातीमा खिल छोडेर गयो। सोधेछन् उनलाई, सोधेछन् उनलाई छ कि मरिसक्यो तिम्रो दुष्यन्त राज, सोधेछन् उनलाई छ कि मरिसक्यो तिम्रो दुष्यन्त राज। उनले भनिछन् ऊ कहिल्यै मर्दैन बरु दिल छोडेर गयो। उनले भनिछन् कहिल्यै मर्दैन बरु दिल छोडेर गयो। ठुन्डी सर धन्यवाद, मन पराइदिनु भयो। अर्को मुक्तक सुनाउँछु। आकाश, यो पनि आकाश ताराहरू धेरै प्रयोग गरेको छु आकाश र ताराहरू मुक्तकहरूमा। आकाश त उस्तै थियो, बदले भने ताराहरू बदलिए। छविरमन सेलवाल बन्धु तपाईँलाई पनि नमस्कार छ, कहिलेकाहीँ भेट हुन्छ। आकाश त उस्तै थियो, बदलिए भने ताराहरू बदलिए, पानीको प्रदूषण उस्तै बदलिए भने धाराहरू बदलिए। सम्झनाजी नमस्ते। निर्मल बाबु तिमीलाई पनि सम्झेको छु, निर्मल सेलवाल। आकाश उस्तै थियो, बदलिए भने ताराहरू बदलिए, पानीको प्रदूषण उस्तै बदलिए भने धाराहरू बदलिए। हरेक दिन हरेक दिन अखबार र टेलिभिजनहरू जे जे भनिरहन्, हरेक दिन अखबार र टेलिभिजनहरू जे जे भनिरहन्, देश उस्तै जनता उस्तै बदलिए भने नाराहरू बदलिए, देश उस्तै जनता उस्तै बदलिए भने नाराहरू बदलिए। अर्को सुनाउँछु, अर्को सुनाउँछु।
रेकर्ड हुन्छ कि हुँदैन?
नखोज पोहोरको फुल यसपालि। वीरेन्द्र सर नमस्ते। सर ढिला आइपुग्नुभयो जस्तो छ, मैले त आधीभन्दा बढी सिद्धाइसकेँ। रमेश थापा मेरो भाइ, रमेश थापा नमस्ते। नखोज पोहोरको फुल यसपालि झरिसक्यो त्यो त, जुन प्रेम थियो तिम्रो लागि अब मरिसक्यो त्यो त। नखोज पोहोरको फुल यसपालि झरिसक्यो त्यो त, जुन प्रेम थियो तिम्रो लागि अब मरिसक्यो त्यो त। मेरा दुवै आँखामा इनार खनेर गयो उपहार स्वरूप, मेरा दुवै आँखामा इनार खनेर गयो उपहार स्वरूप। राजन पनि कम थिएन, राजन पनि कम थिएन, आँसुले भरिसक्यो त्यो त। नखोज पोहोरको फुल यसपालि झरिसक्यो त्यो त, जुन प्रेम थियो तिम्रो लागि अब मरिसक्यो त्यो त। मेरा दुवै आँखामा इनार खनेर गयो उपहार स्वरूप, राजन पनि कम थिएन, आँसुले भरिसक्यो त्यो त। छवि रमेश सेलवाल धन्यवाद बन्धु, तपाईँ आफै ठुलो कवि हुनुहुन्छ, प्रख्यात कवि हुनुहुन्छ। सत्य सर नमस्ते। अर्को मुक्तक प्रस्तुत गर्छु। आँसु भएर पनि सकिन्न सधैँ रोएर हिँड्न, आँसु भएर पनि सकिन्न सधैँ रोएर हिँड्न, जाँदाखेरि सकियोस् यो संसार धोएर हिँड्न। आँसु भएर पनि सकिन्न सधैँ रोएर हिँड्न, जाँदाखेरि सकियोस् यो संसार धोएर हिँड्न। तारा म भित्र पनि त एउटा पुरुष मन छ, तारा म भित्र पनि त एउटा पुरुष मन छ, र त लाग्छ कुनै कुनै फुल छोएर हिँड्न, जाँदाखेरि सकियोस् यो संसार धोएर हिँड्न। म अन्तिम अन्तिमतिर पुगेको छु, मलाई थाहा छैन यहाँहरूलाई निद्रा लागेको छ कि छैन। रातिको 10:30 बज्न लागिसकेको छ। कतिवटा सुन्यौँ, समाप्त पारौँ वा निरन्तर जारी राखौँ दुई चार मुक्तक। म तपाईँहरूको विचारको वा चाहनाको पर्खाइमा छु। निद्रा लागेको छ भने म एउटा मात्र मुक्तक सुनाएर बन्द गर्छु, निद्रा लागेको छैन भने अरू दुई चार मुक्तक सुनाउन चाहन्छु। यहाँहरूको चाहनाको पर्खाइमा, यहाँहरूको कमेन्टको पर्खाइमा छु म। सर लाइन हुनुहुन्छ, सम्झना जी धन्यवाद, वाह वाह भन्नुभयो। जारी सर भन्नुभयो निलमजीले। सम्झना विष्ट हुन्छ सर भन्नुभयो। मेरो घरकी सन्ध्याले अरू चारवटा भन्दैछिन्।
घरकै सुन्नु।
ढुन्डीराज लामिछाने 2 देखि 3 हुन्छ सर, दुई तिनवटा बढी भन्नुभएको छ। तुलसाजीले निरन्तर भन्नुभएको छ। अरू पनि सुनौँ भन्नुभयो। एउटा पुरानो मुक्तक सुनाउँछु, अँध्यारोको हास्य मुक्तक हो। रविन्द्र आशिष सर यहाँलाई नमस्कार। हुन्छ, म अरू दुई तिनवटा रमेश थापा हुन्छ, अरू दुई तिनवटा अङ्कल सुनाइसोस् भनेको छ सरिताले पनि। अँध्यारो उही थियो, अँध्यारो उही थियो, उज्याला थरी थरी, गोरेटो उही थियो, पाइला थरी थरी। अँध्यारो उही थियो, उज्याला थरी थरी, गोरेटो उही थियो, पाइला थरी थरी, मन्दिर जस्तै थियो बस्तीमा भट्टी, मन्दिर जस्तै थियो बस्तीमा भट्टी, माइली उही थिए माइला थरी थरी, अँध्यारो उही थियो उज्याला थरी थरी। हुन्छ चन्द्रबहादुरजी, म एक दुईवटा अरू मुक्तकहरू सुनाउँछु। दुर्गा शाह बाबा पोखराबाट सर धन्यवाद। नमस्कार, मलाई सुनिदिनु भयो।
अर्को एउटा सन्ध्याको मुक्तक सुनाउँछु। हरियालीको पूजक हुँ, चाहे फुल होस् चाहे पात सन्ध्या। हरियालीको पूजक हुँ, चाहे फुल होस् चाहे पात सन्ध्या। जान्दछु त मानवता, बिर्सन्छु कुल गोत्र र जात सन्ध्या। हरियालीको पूजक हुँ, चाहे फुल होस् चाहे पात सन्ध्या। जान्दछु त मानवता, बिर्सन्छु कुल गोत्र र जात सन्ध्या। जान्दिन यो छटपटी यादहरूको ग्रीष्म ऋतु वा अरू केही। जान्दिन यो छटपटी यादहरूको ग्रीष्म ऋतु वा अरू केही। एकनास लाग्छन् अचेल यी प्रभात दिन र रात सन्ध्या। धन्यवाद दुर्गा शाह सर। पोखरादेखि कुनै दिन हामीले सँगै पोखरादेखि काठमाडौँको यात्रा गरेका थियौँ। सरले किताब छापिहाल छापिहाल भन्नुभएको थियो, ती शब्दहरू सम्झिरहेको छु सर। सरको प्रेरणा म पाइराखौँला आगामी दिनहरूमा पनि। अर्को सुनाउँछु। पण्डा पुजारीको हातबाटै परमेश्वर रेटियो भने, पण्डा पुजारीकै हातबाट परमेश्वर रेटियो भने, गोडा भारतमा र टाउको चीनमा भेटियो भने, पण्डा पुजारीकै हातबाट परमेश्वर रेटियो भने, गोडा भारतमा र टाउको चीनमा भेटियो भने, फेरि कुन मसीले लेख्ने होला देशको इतिहास। पण्डा पुजारीकै हातबाट परमेश्वर रेटियो भने, गोडा भारतमा र टाउको चीनमा भेटियो भने, फेरि कुन मसीले लेख्ने होला देशको इतिहास। रगतले लेखेको देशको भूगोल पनि मेटियो भने, रगतले लेखेको देशको भूगोल पनि मेटियो भने। अर्को सुनाउँछु टोनी सर। एउटा राजनले राजनकै बारेमा लेखेको मुक्तक सुनाउँछु, आफ्नै बारेमा। मैले कजाएँ कैयनलाई, तिमीले मलाई कजायौ राजन। मैले कजाएँ कैयनलाई, तिमीले मलाई कजायौ राजन। नीरव मेरो जिन्दगीमा प्रेमको बाँसुरी बजायौ राजन। मैले कजाएँ कैयनलाई, तिमीले मलाई कजायौ राजन। नीरव मेरो जिन्दगीमा प्रेमको बाँसुरी बजायौ राजन। न तिम्रो आकर्षण हेरेर न त औकात हेरेर मन पराए। न तिम्रो आकर्षण हेरेर न त तिम्रो औकात हेरेर मन पराए। कृतज्ञ छु म जे थिएँ यथावत आँखामा सजायौ राजन। मैले कजाएँ कैयनलाई, तिमीले मलाई कजायौ राजन। यो आफ्नै बारेमा थियो। धन्यवाद जसले मन पराइदिनु भयो वीरेन्द्र सर, यहाँलाई पनि धन्यवाद। अब म घरको हाकिमले वन भनेर सङ्केत गर्नुभएको छ। मलाई चाहिँ अन्तिम कुन मुक्तक सुनाउने त्यो पहिले नै अठोट गरेको छु। त्यसैले अब त्यो अन्तिम बाहेक एउटा मात्रै मुक्तक सुनाउँछु, दुईटा मुक्तक सुनाउँछु, किनभने तपाईँहरू निद्रा माया मारेर बस्नुभएको छ। त्यसैले म अब जम्मा दुईवटा मुक्तक सुनाउँछु र आज यहाँहरूबाट बिदा माग्छु। एउटा सानीको लागि लेखेको मुक्तक। माया गर्न थालेको हुँ तिमीलाई तिमी सानी हुँदाखेरि। माया गर्न थालेको हुँ तिमीलाई तिमी सानी हुँदाखेरि, तिम्रो अनुहारमा घाम आँखामा थोरै पानी हुँदाखेरि। माया गर्न थालेको हुँ तिमीलाई तिमी सानी हुँदाखेरि, तिम्रो अनुहारमा घाम आँखामा थोरै पानी हुँदाखेरि। आकाश मागिन धरती मागिन, आकाश मागिन धरती मागिन, मागे थोरै ठाउँ मुटुमा। तारा के बिग्रन्थ्यो र अलिकति तिमी दानी हुँदाखेरि, तारा के बिग्रन्थ्यो र तिमी अलिकति दानी हुँदाखेरि। र म वास्तवमै आजको यो लाइभ मुक्तक मैले भनिहालेँ, अगाडि पनि निवेदन गरेको हुँ। पहिलोपल्ट प्रविधिको उपयोग गर्दै मैले आफ्नो मुक्तकहरूलाई यसरी लाइभ प्रसारण गर्ने लोभ गरेँ। के कस्तो भयो त्यो म जान्दिनँ। यहाँहरूको पृष्ठपोषणले मलाई अझ राम्रो अझ परिष्कृत मुक्तकहरू लेख्न प्रेरणा मिल्नेछ। मलाई थाहा छ मेरा धेरै अग्रज दाई पुस्ताका, काका पुस्ताका, पिता पुस्ताका मुक्तकारहरूले हौसला दिइरहनु भएको छ, प्रेरणा दिइरहनु भएको छ। उहाँहरू सबैप्रति म कृतज्ञ छु। मेरो फेसबुकका साथीहरू, अफिसका साथीहरू, बाल्यकालका साथीहरू, मेरा इष्टमित्रहरू सबैले पढिरहनु भएको छ। म हरेक दिन उत्साहित हुन्छु। मैले के कस्तो लेख्न सकेँ, मैले के कस्तो वाचन गर्न सकेँ, त्यो यहाँहरूको हातमा छ, त्यो मूल्याङ्कन। र म आजको लागि अन्तिम मुक्तक सुनाउन चाहन्छु र मैले लेखेका धेरै सङ्ख्याका मुक्तकहरूमध्येको मेरो सर्वप्रिय मुक्तक, यो मुक्तक राखेर आज यहाँहरूबाट म छुट्टिन चाहन्छु। यो मेरो आजको लागि अन्तिम मुक्तक, मलाई सबैभन्दा मनपर्ने मेरो मुक्तक। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु। आजु भान्जा यहाँलाई पनि नमस्कार गरेँ। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु। असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा। केही चाहिन्न दिदी, मात्र एउटा टोपी दिनु, मेरो लासलाई उनको तस्बिरले छोपिदिनु। असाध्यै मन पर्थ्यो उनलाई बाग बगैँचा। मेरो चिहानमाथि गुलाबको बोट रोपिदिनु, मेरो चिहानमाथि गुलाबको बोट रोपिदिनु। धन्यवाद यहाँहरू सबैलाई, यहाँहरूको अमूल्य समयको लागि, यहाँहरूको निद्राको लागि, यहाँहरूको धैर्यताको लागि। बत्ती गयो, नेट गयो, तैपनि पर्खिरहनु भयो। देशका विभिन्न कुना काप्चाहरूबाट मलाई सुन्नुभयो। जस जसले सुन्नुभयो अनलाइन उहाँहरूलाई पनि धन्यवाद। जसले पछि सुन्नुहोला उहाँहरूको पनि केही पृष्ठपोषणहरू, उहाँहरूको पनि केही शुभेच्छाहरू मैले पाउनेछु भन्ने अपेक्षा गरेको छु। र जे जे राम्रो भयो त्यो यहाँहरूको लागि थियो र जे जे कमजोरी गर्नु गएका थिए त्यो मेरो तर्फबाट भएको हो। अहिले म यहाँ सबैलाई नमस्कार गरेर छुट्टिन चाहन्छु। धन्यवाद। धन्यवाद ढुन्डी सर, धन्यवाद सुमनजी विराटनगरदेखि, रमाजी बालुवाटारदेखि, निलम थापा भक्तपुरदेखि, यहाँ सबैलाई धन्यवाद भने। रविन्द्र सर शुभरात्रि। धन्यवाद ढुन्डी सर, धन्यवाद चन्द्र सर, धन्यवाद वीरेन्द्र सर, शुभरात्रि। धन्यवाद भान्जी, धन्यवाद निलम म्याडम, धन्यवाद सम्झनाजी, नमस्ते। धन्यवाद रमेश, धन्यवाद देवजी। कहिलेकाहीँ अनलाइन पढ्छु तपाईँको छोटो तर साह्रै सशक्त रचनाहरू।